Welcome to Call Kantipur.
Instagram, Facebook, you know, like
Anyway, तपाईँहरू सबैजनालाई हामी स्वागत गर्न चाहन्छौँ to Call Kantipur, and yes, we are live. 5देखि 5:50सम्म चाहिँ हामी लाइभ आउने गर्दछौँ तपाईँहरूको कल्सहरू लिनको लागि र तपाईँहरूसँग मिठो वार्तालाप गर्नको लागि। र यस, फेसबुकमा पनि हामी लाइभ आइसकेका छौँ। हामी आउनुभन्दा अगाडि नै लाइभ आइसकेको छ क्या फेसबुकमा चाहिँ। सो तपाईँले कमेन्ट थ्रु हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने you can do that. र म हुँ सुजिता र हामीसँग हुनुहुन्छ चेकर्स श्रीजलजी। र यस, अब यही भन्दै तपाईँहरू सबैजनालाई चाहिँ कलिङ नम्बर्सहरू भन्न चाहन्छौँ, and the calling numbers are 5192002 and 5192003 are our calling numbers. Call गर्नुहोस्, हामीसँग रमाइलो रमाइलो कुराकानीहरू गर्न मन छ भने त्यो पनि गर्न सक्नुहुनेछ। एन्ड यस, अब talking about viral things that's going around होइन, अब viral thing
what's talking about viral things? हिजो, ओ हिजो, ओके।
हिजो भन्न पाएको छैन तिमी, हुन्छ नि जति भनिरहेको छु त्यति लामो।
अरे मेरो ध्यान तिम्रो चप्पलमा गएर चाहिँ कि त्यो जुत्ता कत्रो ठुलो लाग्यो क्या, मागेर लाग्यो तिमीले त्यो।
Anyway, so I don't want to discuss
अनि त्यसको पहिला एनिवे होइन क्या, let's talk about that way, this way.
what.
So
के
दुई चार औँलै ठुलो छ।
दुई चार औँला होइन, यो यस्तो हो कि खास गरी त्यो यो plastic.
She's trying to,
No, I don't, I am not trying to fit in होइन, तर कस्तो भन्दाखेरि यो एकदमै इलास्टिक एकदमै धेरै दह्रो छ कि, अनि त्यसले यस्तो घचाट्छ कि, यस्तो यस्तो गरेर घचाट्छ कि। सो अब मेरो अब साइज धेरै एकदमै रेयर, नो रेयर पाउँछ नि त, एकदमै रेयरली पाउँछ कि मेरो साइजको जुत्ता, अनि त्यो कारणले गर्दाखेरि हो क्या, बुझ्यो नि।
ओ अनि जुत्ता पनि तन्क्या होला होइन, तलको सोल पनि तन्क्यो तिम्रो होला। अब अदुवा जस्तो खुट्टा भएपछि जुत्ता पाउनु त गाह्रै होला होइन।
It's अदुवा जस्तो खुट्टा, मयुरको जस्तो खुट्टा अरे, एकदमै राम्रो, तर खुट्टा चाहिँ एकदमै नराम्रो कि।
मयुरको जस्तो, मयुरको जस्तो अदुवा जस्तो खुट्टा छ उसको होइन। सो म उसलाई अदुवा खुट्टे पनि भन्छु घरिघरि। यहाँले अदुवा देख्नु भएको छ नि, कस्तो घिनलाग्दो हुन्छ नि। सो उसको खुट्टा पनि सेम त्यस्तो छ। बट एनिवेज, त्यो तारिफपछि, उसको त्यो तारिफपछि we'll be getting back to whatever she was saying. के भन्दै थियो?
सक्यो।
सक्यो। अहिले एउटा मजाक ठिक छ क्या, एकछिनमा अर्को आउँछ ल। एनिवेज भन न के भन्दै थियो?
त्यही त होइन, उसको लाइफमा अरू केही पनि छैन कि, अरू केही एन्टरटेनिङ हुन्छ नि टपिक्सहरू छैन, त्यही भएर जतिखेर पनि क्या मेरै टपिकले मात्र हुन्छ नि उसले फुटेज खान्छ कि। So I let you be, okay.
यति सानो छ कि त्यो फुटेज पनि खानु पर्दैन, केही छेकिँदैन, केही असरै पर्दैन, बुझ्यौ?
तिम्रो लाइफमा नि होइन मभन्दा राम्रो मान्छे हुन्छ, मभन्दा बेटर टपिक छैन के खास गरी।
धेरै टन्नै छ। Come on, I've got so many people in my life.
या तपाईँहरूको लाइफमा के के टपिकहरू छन् त्यसको बारेमा कुराकानी गर्न चाहनुहुन्छ भने त्यहाँ।
If I have to list down you, you'd come somewhere around 100 तिर आउँछ होला। र त्यो लिस्टमा यस्तो हेऱ्यो भने पनि के।
ए त्यस्तो, ए त्यस्तो, ल ठिकै छ, भोलिदेखि हेरौँला, छानामाथि घेरौँला, के के गर्छौँ हेरौँला।
Okay guys, so buzz us, give us a call. Numbers are 5192002 र 5192003. These are two numbers you guys can call us. र आज रमाइलो रमाइलो विषय छ होइन। सो हिजोदेखि एकदम जेलस भइरहेको छ, एकदम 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 जेलस है, स्पेसल इन्स्टाग्रामको कुरालाई लिएर, किनभने एकजना हाम्रो हलिउडको सेलिब्रिटी हुनुहुन्थ्यो। She is breaking the record, she is breaking the internet, she is viral everywhere right now होइन। सो अब सबजना धेरैजना जो चाहिँ उहाँको फलोवर शुभचिन्तकहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ फलो ब्याक गर्न स्टार्ट गरिसक्नु भएको छ। सरी, फलो गरिदिन्छ, फलो ब्याक भन्नु छ, फलो गर्न थालिसक्नु भएको छ। And we talking about Jennifer Aniston होइन,
र not just अब हुन्छ नि, अब यति यति धेरै पोस्टहरू राखिसकेपछि हुन्छ नि अब यस्तो न्युजमा आउनु भनेको अब अर्कै कुरा हुन्थ्यो होइन, तर विथ जस्ट वान सेल्फी होइन, विथ the अब हुन्छ नि the team members होइन, फ्रेन्ड्सको चाहिँ जुन चाहिँ के अरे क्रु मेम्बर्सहरू हुन्थ्यो, उहाँसँग चाहिँ एउटा मात्र सेल्फी राख्नु भएको थियो।
crew of the friends.
एन्ड यस, त्यो सेल्फी राखेको 5 घन्टा र 16 मिनटमा नै होइन उहाँको चाहिँ 1 मिलियन फलोवर्स भएको छ क्या। And that was of course हिजोदेखि अब उसले भनिरहेको थियो म एकदम जेलस फिल गरिरहेको छु भनेर। अफकोर्स आफ्नो त यहाँ हुन्छ नि अब 12 घन्टा 24 घन्टा पछि यस्तो हेर्दाखेरि चाहिँ यो वान फलोवर वान फलोवरको रिक्वेस्ट हुन्छ नि, टु फलोवर रिक्वेस्टेड भनेर आइरहेको हुन्छ होइन, त्यति बेला म एकदम खुसी थिएँ कि।
2 दिन 4 दिनमा आएर हुन्छ, अझै 1 घन्टा 2 घन्टा।
प्लिज ल, तिम्रो इन्स्टाग्रामको कुरा गरेँ होइन, मैले मेरो इन्स्टाग्रामको कुरा गरेको।
मेरो त I'm okay, you know, like yeah
no, तर अर्को स्याड कुरा के भनौँ न, ओ वाउ हुन्छ नि यति यति फलोवर्स भयो ल सम्झिल्यौँ होइन, 47 फलोवर्स रे कि, 47, वा 47 फलोवर्स भयो। अनि भोलिपल्ट हेर्दाखेरि चाहिँ हुन्छ नि 42 के हुन्छ, त्यो फलो गर्दा पनि हुन्छ पछि फेरि अनफलो गरिसके हुन्छ किन।
घटिसक्यो हुन्छ। तिमीले फलो ब्याक गरेनौ भने कतिजना चाहिँ त्यो गर्छ। But anyways, let's have a look at the picture. I've got a picture here. So Shiju Dai, can we have a look at the picture?
Alright,
दुईटा पोस्ट आइसकेको रहेछ अहिलेसम्म चाहिँ।
So those are the post. अहिले अघि भर्खरै एकैछिन सो स्टार्ट हुनुभन्दा करिब 10-15 मिनट अगाडि मात्रै हामीले यो फोटो निकालेको थियौँ, so that we can give you the current status of what's Instagram followers. It's 11.5 million followers almost 2 दिनमा भनौँ, which is a huge number. र I think that is a good tactic by Jennifer Aniston. अब यत्रो समय भइसक्यो नि त सोसियल मिडिया आएको, अनि when there is no certain celebrity on social media, like people are waiting for them to come हुन्छ नि। अब त्यो व्यक्ति चाहिँ कतिखेर चाहिँ इन्स्टाग्राममा आउँछ वा फेसबुकमा आउँछ हुन्छ नि, अनि as soon as she was that,
Blue tick पनि आइसक्यो के थाहा।
तिमी जस्तो हो त नि, आइहाल्छ नि ब्लुटिक।
अफकोर्स मैले मसँग त मैले कम्पेयरै गरेको छुइनँ नि म चाहिँ।
म गर्छु रे नि त, म गर्छु तिमीलाई उता compare so that
Thank you, I know. Thank you so much. Thank you so much. उसले मलाई भन्छ नि, I know के उसले जे जसो भने पनि हुन्छ नि, मनमा चाहिँ उसले मलाई पनि सेलिब्रिटी नै ठान्छ के। I know, thank you very much.
no I want
Anyway, म अब त्यसपछि मलाई त्योभन्दा बाहेक मलाई केही सुन्नु पनि छैन, केही बुझ्नु पनि छैन। अब उसले जे भने पनि म बुझ्न पनि चाहदिनँ, सुन्न पनि चाहदिनँ।
ल ठिक छ, तर म अडियन्सलाई भन्न चाहन्छु, तिमी सुन नसुन, तर म अडियन्सलाई भन्न चाहन्छु, I just wanted to make a feel के the difference.
एनिवे, What difference? त्यो difference के कसैले केही अब रिलेट गर्न सक्यो त यो टपिकमा?
Anyways, so guys, ल ल ल ठिक छ ठिक छ, let's talk about the record. र यसपालि चाहिँ उहाँले गिनेस बुक अफ वर्ल्ड रेकर्डमा चाहिँ नयाँ रेकर्ड कायम गर्नु भएको छ for having such an amazing followers. 1 million followers त्यत्रो छोटो समयमा पुऱ्याउनु भनेको is a huge huge thing. कति थियो अरे, 5 घन्टा कति?
5 घन्टा 16 मिनटमा चाहिँ 1 मिलियन के अरे फलोवर्स थियो क्या उहाँको।
Isn't that interesting, guys?
Yeah.
So I think we can talk about social media as a social media related कुराकानी गरौँ, नकारात्मक होइन तर रमाइलो पक्षमा कुराकानी गरौँ। There is so much fun things that we can talk about social media, होइन? The ones that you love to use. Raw what kind of person are you? Do you post stories or you are the one who looks at the stories? You will not post. र सायद धेरैजना यस्तो पनि व्यक्ति हुनुहुन्छ होला कि पहिल्यै सोच्नुहुन्छ होला बिहानै क्या, 6 बजे उठ आँखा खोल्ला साथ आज यो यो कुरा पोस्ट गर्नु छ, एउटा फनी केही कोट पोस्ट गर्छु कहीँबाट कपी गरेर, अनि आफ्नै जस्तो गरेर बनाएर लेखिदिन्छु, दुई चारवटा फनी फोटोजहरू खोज्छु, यो एउटा पोस्ट 3 बजे, अर्को पोस्ट 6 बजे, यति बजे पोस्ट हाले पनि लाइक धेरै आउँछ, यति बजे आउँदैन।
म आज
र कतिजनाको चाहिँ प्रि प्लान पनि हुन्छ क्या स्टोरी हाल्नु। आजकल I think rather than posting more pictures, people are more into stories होइन।
स्टोरिज।
सो रमाइलो पनि छ स्टोरिजहरू पोस्ट गर्नलाई। अनि कतिजना चाहिँ सायद पहिले प्लान गर्नुहुन्छ होला क्या, लाइक यो यो स्टोरी चाहिँ म आज पोस्ट गर्छु, यो यो कुरा पोस्ट गर्छु भनेर। Where so many people random हुन्छ नि, जे देख्यो त्यो पोस्ट गरिदिइहाल्ने पनि हुनुहुन्छ धेरैजना। So where do you guys fall है? सो स्टोरी हेर्नेमा कि त पोस्ट गर्नेमा कि त स्टोरी हाल्नुभन्दा अगाडि पनि एडभान्समा सोच्ने, ओहो आज त यो गर्छु, आज त्यो हाल्छु, यो लुगाको एड्स हाल्छु, समथिङ सोचिराख्नु भएको छ। So guys, since you guys are live, we are live, you guys are live on Facebook because you guys are watching us, and live comment गर्नुहोस्, हामी यहाँको मेसेज पक्कै पनि पढ्छौँ। र what are things that you gonna say? Message पढ्ने तिमी अब?
यस, र हाम्रो कति धेरैजना मान्छेहरूले चाहिँ हामीलाई मेसेज पठाइरहनु भएको छ। हाम्रो सागरजीले चाहिँ हेलो हेलो भन्दै हुनुहुन्छ, रत्ना जोशी हुनुहुन्छ उहाँले पनि हेलो भन्दै हुनुहुन्छ, त्यसै गरी छिरिङजीले पनि भन्दै हुनुहुन्छ, अनि त्यसपछि मनिषाजीले चाहिँ हाई ह्यान्डसम भनेर चाहिँ मेसेज पठाउनु भएको छ।
हुहु।
अनि त्यसपछि सुरजजीले चाहिँ hello Mister and Miss side parted hair रे। Okay, hi Surajji with black चस्मा। ओके, सो सागरजी हुनुहुन्छ, उहाँले चाहिँ इन्स्टाग्राममा नेम के छ दिदीको, म फलो गर्छु नि रे। ओ my God, तिम्रो सोध्यो देख्यौ, 1 घन्टामा मेरो बढ्छ अब 1 फलोवर। सागरजी suzta.shr छ है, ए होइन ला, ए होइन अन्डरस्कोर छ, सरी सरी। ओके, सो गगन के अरे गगनजी हुनुहुन्छ, what she is name on Instagram रे, who she?
यसलाई अहिले एकछिनमा उसले कमेन्टमा लेखिदिन्छ उसको।
Oh me, oh nice.
Yeah, write in the comment later, write in the comment later.
Okay, 1 घन्टामा अब दुईटा।
You don't have to spell every time हुन्छ नि। Anyways, no guys, I'm not, but I want to talk about more records हुन्छ नि, जुन चाहिँ इन्स्टाग्राममा धेरैजनाको रेकर्ड्स रहेको छ।
He's just jealous के, देख्नुभयो कस्तो jealous के, एकदमै jealous मान्छे के।
योभन्दा अगाडि पनि 1 मिलियन फलोवर्सहरू बनाउनको लागि, बनाउनु भन्दा लाइक बने, because those people are really famous. Let's talk about Prince Harry र Meghan, who launched the Sussex Royal भन्ने चाहिँ जुन चाहिँ उहाँले अप्रिलमा लन्च गर्नुभएको थियो, यही अप्रिलमा गाइज। 1 मिलियन फलोवर्स भएका थिए, 5 hours and 45 minutes लागेको थियो 1 मिलियन फलोवर्स हुनुको लागि।
5 hours.
र त्यसै गरी अर्को पनि छ, that record was previously set by, yeah, that record was previously set by K-pop artist Kang Daniel, होइन? So he reached 1 million followers in 11 hours and 36 minutes. Damn. र त्योभन्दा नि अर्को अर्जेन्टिनाको पनि एकजना पोप फ्रान्सिस हुनुहुन्छ, जर्ज मारियो बर्गोग्लियो, Whose account reached 1 million in 12 hours.
In 12 hours.
Damn, man.
त्यो ड्याम ड्याम भन्दा भन्दा चाहिँ अब हामीले चाहिँ हेलो भन्ने बेला भएको छ। यो ड्यामको बारेमा चाहिँ अलिक यसमा कुराकानी गर्छौँ। अहिले चाहिँ हामी कलरसँग कुराकानी गरिहालौँ है त। हेलो हेलो,
Hello.
Hello.
नमस्ते
नमस्ते।
शिखरजी।
हजुर शिखरजी, के छ हालखबर?
हजुर, ठिकै छ।
सो शिखरजी, तपाईँ सोसियल मिडिया या त हुन्छ नि इन्स्टाग्राम या त फेसबुक कतिको चलाउनुहुन्छ?
हजुर, म बुझिनँ।
हजुर
शिखरजी, तपाईँ शिखरमा बसेर कुरा गर्दै हुनुहुन्छ कि क्या हो? हाम्रो आवाज सुन्न गाह्रो भएछ यहाँलाई।
शिखरजी सुनिरह
धन्यवाद। टेलिभिजन सुन्दै र यतापट्टि फोनमा कुराकानी गर्दाखेरि छुट्न सक्छ इफ हो रहेछ भने, नभए फेरि प्रयास गर्नुहोस्।
के होइन बिचरा if
यसपालि शिखरमा हुनुहुँदो रहेछ, अलिक तल झर्नुहोस् होइन, त्यहाँ बसेर फोन गर्नुहोस्, लाग्न सक्छ। But tell me, why did you wanna be in social media? भन त, तिमीलाई याद छ why did you get connected in social media? Why? What is the reason that you join social media?
No, मैले फर्स्टमा चाहिँ फेसबुक के अरे अकाउन्ट बनाउँदाखेरि चाहिँ कस्तो भएको थियो भने सबैजनाले फेसबुक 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 गरिरहेको थियो कि। अनि त्यसपछि हुन्छ नि अब कलेजमा पनि, अब कलेजमा चाहिँ अब फर्स्ट फर्स्ट टाइमै थियो त्यो फेसबुक होइन। अनि त्यसपछि त्यो के अरे प्लस टूमा होइन त्यति बेला। सो के अरे अब साथीहरूले चाहिँ ओ फेसबुकमा चाहिँ अब यसरी फोटो खिचेर राख्न मिल्छ हुन्छ नि, अब त्यस्तो यस्तो कुराहरू गरिरहेको थियो। अनि बिचरा आफूसँग त के अरे सेलफोन पनि थिएन, केही पनि थिएन त्यसरी होइन। अब त्यो के अरे पाएको भने फर्स्टमा पाएको भनेको त्यो नोकियाको त्यो टिकटिको फोन पाएको थियो। अनि सो I didn't had हुन्छ नि अब त्यो। अनि त्यसपछि अनि कम्प्युटरबाट ए फेसबुक भने कस्तो रहेछ भनेर हेर्नुको लागि, अनि त्यसपछि जस्ट हुन्छ नि ए मसँग पनि फेसबुक छ है, एड गर नि त भन्नको लागि मात्र थियो कि खास गरी चाहिँ।
Alright, so that was the reason for joining Facebook. I think I got into the vibe भन्छु म चाहिँ, because त्योभन्दा अगाडिको जुन चाहिँ हाई फाइभ थियो, युज गर्यो high five?
High five पनि युज गरेँ।
Okay, so we started from Messenger, Hotmail होइन। सो त्यो जुन चाहिँ वेभ थियो, the change of wave in social media is like how you wanted to get connected to people. So I think one after another गर्दा I too got connected to that. सुरुमा याद छ अझ पनि हटमेलको आइडी थियो, त्यसपछि एमएसएनमा च्याट गरिन्थ्यो, भिडियो च्याट गर्नु मिल्थ्यो। Then there was Skype, and after Skype I think we all shifted to Hi5, and after Hi5 was probably याहुको मेल त थियो होइन, सो याहुको पनि च्याट आएको थियो पछि, but I think yeah, that was there.
Yahoo chat आएको थियो नि त।
And I think after that was Facebook. And since Facebook's been there, I don't think much of the other social medias has been on rise. Anyways, so अर्को कल हुनुहुन्छ, उहाँसँग कुराकानी गरिहालौँ। हेलो।
हेलो, हजुर, अघि
शिखरजी,
ल,
डिस्टर्ब भएको थियो अनि।
ओके, सो नेटवर्क प्रब्लम हुनसक्छ, त्यो कारणले गर्दाखेरि चाहिँ कटेको हुनसक्छ। नो वरिज, फेरि ट्राई गर्नुभयो, फेरि तपाईँ लाइनमा आउनुभयो, त्यसको लागि चाहिँ हामी धन्यवाद भन्छौँ है त। हस्, ओके। सो शिखरजी, तपाईँ फेसबुक इन्स्टाग्रामहरू कतिको चलाउनुहुन्छ?
फेसबुक चाहिँ चलाउँछु, इन्स्टाग्राम त चलाउँदिनँ।
छैन तपाईँको अकाउन्ट इन्स्टाग्राममा?
फेसबुक
हजुर,
इन्स्टाग्राममा अकाउन्ट छैन तपाईँको?
त्यही भएर त चलाउनुहुन्न नि।
यो अहिले ब्लक भएको छ।
ओके,
ब्लक भएको छ?
हजुर,
किन?
किन,
मेरो आइडी डिसेबल भएको थियो क्या फेसबुकको, अनि त्यही भएर।
के भएको थियो?
ए ओके, फेसबुकबाट चाहिँ उहाँले खास गरी कनेक्ट गर्नुभएको थियो के अरे इन्स्टाग्राम, अनि त्यसपछि फेसबुक चाहिँ अब के भएर चाहिँ डिसेबल भयो होइन, अनि त्यो कारणले गर्दाखेरि चाहिँ इन्स्टाग्राम पनि चलाउनु भएन क्या उहाँले होइन।
आजकल चलाउनु पनि त्यति मन लाग्दैन।
ओके, अरू अरू के के चलाउनुहुन्छ भन्नुहोस् त? अरू इन्स्टाग्राम चलाउनुहुन्न,
हजुर, ट्विटर
फेसबुक
स्न्यापच्याट, विच्याट, फेसबुक अनि स्न्यापच्याट।
चलाउँछु, फेसबुक चलाउँछु, स्न्यापच्याट, हजुर,
Okay, Snapchat, what else? IMO पनि छ के अरे, कलिङ त्यो होइन, भाइबर छँदैछ।
स्काइप, हरेक म हरेक चलाउँछु सोसियल मिडिया प्रायः
हरेक
ओके, हरेक
चलाउँछु।
चलाउनुहुन्छ?
चलाउनुहुन्छ। सबभन्दा सुरुमा बिहान आँखा खुल्न साथ के खुल्छ तपाईँको फोनमा?
बिहान त योगा हुन्छ मेरो।
होइन क्या, फोनमै योगा गर्नुहुन्छ हेरेर, ओहो अहम भन्दै?
गर्नुहुन्छ होला नि त।
होइन, फोनमा त मेरो युट्युब हुन्छ।
शिखर
सुरुमै बिहान आँखा खुल्न
युट्युब
हजुर हजुर हजुर
साथ यहाँले जब फोन हातमा समात्नुहुन्छ, फेसबुक हेर्नुहुन्न, भाइबर हेर्नुहुन्न, अरू कुनै पनि एप हेर्नुहुन्न, सबभन्दा सुरुमा युल वाच युट्युब।
हजुर, युट्युब।
कारण किन सर, युट्युब चाहिँ किन?
युट्युबमा अब नलेजहरू लिन पाइन्छ, अनि अब आफूले जाने आफूलाई चाहिएको कुराहरू पाइन्छ नि त भिडियोमा।
अनि बिहान, ल बिहान बिहानै के सर्च गरेर हेर्नुहुन्छ सर तपाईँ बिहान बिहानै युट्युबमा?
बिहान अब त्यही योगा बनाउने होइन,
फस्यो, झुट बोलेको फस्यो।
योगा हेर्नुहुन्छ अरे के?
योगा हेर्ने अनि गर्ने हो, अनि दिमाग पनि फ्रेस हुन्छ नि त, पढाइको लागि हेल्प हुन्छ।
ओ ओके ओके, सही हो सही हो।
ओके, सो तपाईँलाई चाहिँ खास गरी चाहिँ अब सोसियल मिडियाजहरू अब फेसबुक इन्स्टाग्रामहरू या त विच्याट या त तिनीहरू भन्दा पनि हुन्छ नि तपाईँलाई चाहिँ मोर इन्टु हुन्छ नि नलेज लिने के अरे कुराहरू चाहिँ तपाईँलाई हेर्न मन लाग्छ?
म्युजिक कतिको सुन्नुहुन्छ या त युट्युबमा हुन्छ नि म्युजिक कतिको सर्च गर्नुहुन्छ?
युट्युबबाट, युट्युब र गुगल। म्युजिक त गरिरहेको छु म, म्युजिक एकदम फ्यान हो म म्युजिकको त।
ओके, सबैभन्दा फर्स्टमा चाहिँ योगा, योगा पछि चाहिँ म्युजिक।
हजुर, मेरो रुटिन अनुसार हुन्छ। अब बिहान चाहिँ योगा हुन्छ, बेलुका म्युजिक, त्यसपछि हरेक कुरा हुन्छ, पढाइ हुन्छ,
ए त्यसपछि
ओके, सुन्नुहोस् न, अब यो रमाइलो पक्षमा कुराकानी गरौँ होइन। जस्तो अब स्टोरिजहरू हुन्छ नि त, हामी कति स्टोरिज हाल्छौँ, तपाईँ कतिको स्टोरिज हाल्नुहुन्छ?
स्टोरी हालिराखेको हुन्छु म।
पहिले प्लान गर्नुहुन्छ आज बेलुका यो हाल्छु, एकछिनमा यो खिचेर हाल्छु भनेर प्लान गर्नुहुन्छ कि just random on the go?
त्यस्तो ऱ्यान्डमली हाल्छु म, त्यस्तो प्लान गर्दिनँ, ऱ्यान्डमली हुन्छ।
ऱ्यान्डमली हुन्छ। तपाईँ ल कम्पेयर गर्नु पऱ्यो भने तपाईँ स्टोरी बेसी हाल्नेमा पर्नुहुन्छ कि स्टोरी बेसी हेर्नेमा पर्नुहुन्छ तपाईँ?
त्यो अब इक्वल त्यो गाह्रो छ अब, त्यो हेर्नेमै होला तर।
हेर्नेमा धेरै पढ्नुहुन्छ होला।
है।
हजुर।
म पनि त्यस्तै नै छु, म पनि स्टोरिजहरू हेर्नेमा बेसी पर्छ मेरो।
ए हो।
बट एनिवेज, ल अब main question, why did you start social media? Like के हुन्छ, कस्तो हुन्छ, किन आउनुभयो सोसियल मिडियामा?
सोसल मिडियामा अब आफूभन्दा टाढा रहेको मान्छेसँग सम्पर्क गर्न सकिन्छ नि त, कनेक्ट हुन सकिन्छ नि त। अब इन्टरनेटले त वर्ल्डलाई नै नजिक बनाइदिएको छ नि त होइन।
हो।
अब आफूभन्दा नजिकका मान्छेभन्दा अब इन्टरनेटबाट परको मान्छेलाई चाहिँ नजिक ल्याउन सक्यो क्या अहिले अब हाम्रो यो जेनेरेसनमा।
ओके, सो कनेक्ट हुन के अरे चाहनु भइरहेको थियो, जो चाहिँ अब सबैजना साथीहरू भाइहरू जो चाहिँ छरिएको हुनुहुन्छ होइन, I mean अरू अरू देशहरूमा, सो अरू अरू देशमा जानुभएको सबैजना व्यक्तिहरूसँग चाहिँ you want to connect, त्यही भएर चाहिँ सोसियल मिडिया।
हजुर,
कति कति वर्ष अगाडि?
युवान त होइन, त्यो कनेक्ट गर्नलाई नै फेसबुक बनाएको क्या। अब त्यो आफूभन्दा नजिक अब पर मान्छे होइन।
तर I don't think साथीभाइ र विदेशमा भएकोसँग कनेक्ट गर्नलाई भन्दाखेरि पनि क्लासमा स्कुलमा जो राम्रो केटी हुनुहुन्थ्यो उहाँहरूसँग कनेक्ट गर्ने इच्छा चाहिँ धेरै भएको कारणले गर्दाखेरि were they on Facebook or not?
हजुर, मैले कस्तो?
सुन्नुहोस् न, कति वर्ष अगाडि फेसबुक खोल्नु भएको?
हजुर, फेसबुक मैले 5 क्लास पढ्दाखेरि खोलेको।
कति?
क्लास 5।
5 क्लास।
क्लास 5 पढ्दै तपाईँको साथीहरू छुट्टिसकेका थिए, त्यतिखेरै तपाईँ साथीहरू खोज्नु थियो।
त्यस्तो होइन, अब खोल्नलाई खोलेको थियो।
त्यस्तो भन्दा नि म अर्को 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 कुरा भन्छु, कतिको हो होइन त्यो बताउनु है त।
हजुर।
क्लासमा कोही राम्री केटी थिए वा अर्को सेक्सनमा थिए वा कोही सिनियर थियो होला होइन, उहाँहरूको बारेमा इन्फर्मेसन चाहिएको थियो होला, उहाँको तस्बिर हेर्नु थियो होला र उहाँहरू फेसबुकमा हुनुहुन्छ भनेर थाहा थियो होला होइन। त्यो भएको कारणले गर्दाखेरि मैले पनि फेसबुक बनाएँ हो।
ए
ल ल, तपाईँको हाँसोले नै थाहा पायौँ हामीले के रहेछ मुख्य कुरा चाहिँ भनेर।
हाँसो हेर न।
होइन, त्यस्तो होइन, मेरो दिदीले बनाइदिनु भएको थियो क्या 5 क्लासमा पढ्दाखेरि, अब स्मार्ट हुनुपर्छ भनेर।
You need to go with the flow हुन्छ नि। अब अहिले चाहिँ जे जे पनि भइरहेको छ, जुन चाहिँ कुराहरू चाहिँ सबैजना मान्छेहरूले चाहिँ हेरिरहनु भएको छ, you need to be updated भनेर चाहिँ तपाईँको दिदीले
कि त दिदीको साथीहरूलाई भाइ मन पर्थ्यो।
नो नो, या त दिदीलाई चाहिँ भाइको थ्रुबाट चाहिँ अरू साथीहरू हेर्नु मन थियो कि, त्यो भएर पनि हुनसक्छ।
ओ, त्यो पनि हुनसक्छ।
होइन, त्यतिखेर मलाई केही थाहा थिएन, अब 5 क्लासमा बच्चा त थिएँ नि त्यतिखेर।
हो, त्यही भएर त शिखरजी मैले पनि पहिला के मेरो कजन बहिनीको होइन फेसबुक मैले त्यसरी नै बनाएको थिएँ कि, because I wanted to stalk a guy के
हो, सबको यहाँ पोल खुल्छ, यस्तो हुँदै हुँदै
हरेक मान्छेको हरेक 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 हुन्छ नि त होइन,
होइन।
है।
सबैको त्यही केटी मात्र त हुँदैन नि त, अरू कुरा पनि त हुन्छ नि त।
अरू कुरा पनि हुनसक्छ नि त।
हुन्छ, तर अब just taking on light note as a joke होइन। सो विभिन्न कुराको कारणले गर्दाखेरि हामीले फेसबुक खोलेका हुन सक्छौँ, तर धेरैजना जुन चाहिँ यङ एजमा चाहिँ हामी जब फेसबुकहरू खोल्छौँ बेसिक धेरैजनाको चाहिँ यही नै हुँदो रहेछ। बट एनिवेज,
टिनेजमा त त्यही हो, टिनेजरहरूको त त्यही हो, त्यही केटीलाई केटीको
त्यही नै हो।
पहिला हामी पनि टिनेजर थियौँ क्या, अनि त्यही भएर त्यति बेला त्यस्तै गरेका थियौँ रे होइन।
ओहो, रिमेम्बर The excitement जब त्यो एमएसएन मेसेन्जरहरूमा अनलाइन भयो भने टुङ्ग हरियो बल्थ्यो, अनि आफूलाई मनपर्ने मान्छे गफ गर्न आयो भने त ओहो यहाँ पनि टुङ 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 हरियो बल आउँदैन, त्यहाँ पनि हरियो बल आउँदैन, च्याट हेऱ्यो अनि टाइपिङ आउँथ्यो नि त होइन, कतिखेर आउँछ अब मेसेज। तपाईँलाई एडिएसएलको इन्टरनेट चलाएको याद छ?
चलाएको मैले।
हो, अनि त्यतिखेर भन्नुहोस् त कति ढिलो आउँथ्यो मेसेजहरू?
हजुर,
त्यतिखेर मेसेजहरू कति ढिलो आउँथ्यो नि त, याद छ तपाईँलाई?
याद छ मलाई, म ऊ फोन कनेक्ट गरेर गर्थेँ क्या।
होइन? सो एउटा मेसेज पठाएको जुग भइसक्यो।
डायलअप हुन्थ्यो नि त, डायलअप कनेक्सन हुन्थ्यो नि त होइन।
डाइलग पनि युज गरेँ मैले
त्यही त हो, त्यतिखेरको इन्टरनेटको स्पिड इमेजिन गर्नुहोस् त र त्यतिखेरको च्याट इमेजिन गर्नुहोस् त।
ओ
त्यतिखेर।
ओहो, आजकलकोले बुझ्दैन नि त्यो।
50 जतिको हुन्थ्यो होला, 50 kbps per second दिन्थ्यो होला त्यतिखेर होइन डाटा चाहिँ। अनि एकदमै घुमिने क्या, अनि घुमेर अनि दिक्क लाग्ने क्या त्यो लोडिङ हुँदा पनि।
है, अनि केही एउटा कुराहरू सर्च गरिरहेको बेलामा के त पुरा सर्च गर्यो अनि यस्तो इन्ट्रेस्टिङ भएर हुन्छ नि, हेरिरहेको बेलामा आमाले या त हुन्छ नि बुवाले चाहिँ पुरा फोन गरिदिइरहेको कि, अनि त्यसपछि कनेक्सनै गएको, त्यस्तो पनि सिचुएसन आउँथ्यो नि त।
अनि त्यस्तो कति भएको छ।
एनिवेज शिखरजी, ल रमाइलो भयो, we all had nostalgic moments होइन, सबैजना सम्झ्यो, तपाईँले पनि सम्झिनु भयो, हामीले पनि सम्झ्यौँ केही पलहरू।
आएको छ मेरो पनि। हजुर, thank you.
But thank you so much, have a great evening र किप कलिङ है त।
हस्,
बाई बाई शिखरजी।
बाई।
लास्टमा चाहिँ बाई भनेर जानुभयो।
अहिले फिडब्याक आएर छ अलिअलि। Anyways guys, keep calling us, numbers are 5492002 र 5492003, and I think we can refresh lot of memories with social media. र जुन चाहिँ डायलअप कनेक्सन थियो अघि नै हामीले कुराकानी गरिहाल्यौँ। So it's such a fun topic, सधैँ हामी नकारात्मक सकारात्मक भन्दै कुराकानी गरिरहन्छौँ सोसियल मिडियामा। Let's leave that aside and let's talk something fun about social media हुन्छ नि होइन, कति यो प्रोज र कन्सको कुराकानी गर्ने।
Memories.
Let's have fun talking about social media because social media is fun, that's why we connected there. So I think we can bring out that fun in the conversation as well. र अहिलेको लागि
We are heading towards a song and after that a short commercial break. त्यसपछि फेरि we'll be right back. Welcome back again. Yes, we are still here live. तपाईँहरूको कल्सहरू लिनको लागि and the calling numbers are 5192002 and 5192003 are our calling numbers. र हाम्रो आर्याजीले चाहिँ एकदमै मिठोवाला मेसेज पठाउनु भएको छ and she says, hello the and the once again interesting topic. Srijal दा लास्टै हेप्ने के सुस्ता दिदीलाई, म सुस्ता दी के but Suchita the I'm in your support, don't worry. Srijal दाको बिल्ला हानिदिनु रे। एनिवे सृजल दाई not very good sense of dressing. Suchita di चाहिँ बब्बाल क्युटी पाई हो के अरे। Okay, thank you so much आर्याजी।
ऊ बिल्ला हान्न कोसिस गर्दै गर्छ, म उसलाई किल्लाले हान्छु हुन्छ बरु होइन, that be more fun I guess. But guys yeah
तिमीलाई हान्छु कुदाई जिल्लै जिल्ला।
वाला थियो होइन, त्यो एकदम ब्याड थियो।
अनि एउटा हिन्दी सङ छ नि, हिला रे हिला रे हिला रे हिला रे,
What is with that song?
गीत सुनेको छैन? कमरिया हिला रे हिला रे हिला रे हिला रे ओ कमरिया भन्ने एउटा गीत छ कि।
No, यो गीतको कन्टेक्स्ट कहाँबाट आइरहेछ? Where is the song coming?
किल्ला बिल्ला हिल्ला। Damn, oh my God, उसको कस्तो हुन्छ नि, यस्तो स्टुपिड मान्छेहरूसँग कुरै गर्न सक्दैन, एकदम इन्टेलिजेन्ट भएको कारणले गर्दाखेरि।
हो, त्यही फिल भयो मलाई भर्खरै। एक्ज्याक्टली के आफै भन्नु भइरहेको थियो, उसले आफ्नै मुखबाट भनिदिइहाल्यो त्यो प्रसङ्ग। Guys, so yeah, keep calling us. Numbers are 5492002 र 5492003. We're talking about social media, but these days too, a lot of accounts has been hacked हुन्छ नि, धेरै अकाउन्टहरू ह्याक भइरहेछ इन्स्टाग्राम, फेसबुक यताउतितिर। So please be careful time and again. पासवर्डहरू change गर्नु होला, पासवर्डहरू चेन्ज गर्नुभयो भने सजिलो हुन्छ यहाँलाई पनि। सम्झिनुहोस्, कतै आफ्नो फोनको नोट्सहरूमा लेख्नु होला वा put it somewhere on the messages somewhere and just save it for yourself that you can use it later हुन्छ नि। बिर्सिने पनि धेरै भइरहेको हुन्छ। So there are a lot of reasons people might have joined Facebook or any social media. मैले अघि नै भने जस्तै सुरुमा जुन चाहिँ थियो for the ones that you like or people that you know stalk हुन्छ नि, or maybe कोही सेलिब्रिटीहरू थियो होला, you wanted to watch some celebrity होइन, सो त्यो भएको कारणले गर्दाखेरि थियो होला। Anyways, we've got Mr. Karan on line, उहाँसँग कुराकानी गरौँ। Let's see why did he get connected on social media. Hello
Hello.
Hello.
Karan, सुन्नुहोस् न, टेलिभिजन म्युट गरिदिनुहोस् न।
हजुर, म्युट भइसक्यो।
पक्का हो?
Wow, so nice Karanji.
ताली बजाइदिनु उहाँलाई।
So Karanji, के छ तपाईँको हाल खबर?
हजुर, मेरो एकदम ठिक छ भन्नुपर्छ। अनि हजुरहरूको कस्तो छ?
हाम्रो पनि एकदमै ठिक छ। सो करणजी, अब आज चाहिँ हामी सोसियल मिडियाको बारेमा कुराकानी गर्दैछौँ होइन।
हजुर,
सबैभन्दा फर्स्ट सोसियल मिडिया चाहिँ तपाईँले चलाउनु भएको कुन चाहिँ हो त?
मैले 8 क्लास पढ्दाखेरि चलाएको थिएँ होइन। त्यो चाहिँ अङ्कलबाट इन्सपायर भएर चाहिँ होइन, अङ्कल विदेश बस्नुहुन्थ्यो अनि गाउँ आउनु भएको थियो, त्यतिखेर चलाएँ फर्स्ट
ओके,
कुन चाहिँ?
टाइम।
के चलाउनु भयो? फेसबुक चलाउनु भयो, इन्स्टाग्राम?
मैले फेसबुक खोलेँ, तर मलाई थाहा थिएन कि फेसबुक सम्बन्धी होइन। अनि मैले सबैलाई एड फ्रेन्ड गरिदिन्थेँ क्या।
ओके, सो नचिनेको व्यक्तिहरूलाई पनि यतिकै फ्रेन्ड रिक्वेस्टहरू पठाउनुहुन्थ्यो, के रहेछ कस्तो रहेछ हेरौँ भनेर। कतिवटाले चाहिँ एक्सेप्ट गरे त, कतिजनाले एक्सेप्ट गरे त यहाँको फ्रेन्ड रिक्वेस्ट?
त्यतिखेर त अब कति हो कति, अहिले पनि म त्यही आइडी चलाइरहेको छु होइन, त्यो आइडी छोड्न मन लाग्दैन कि।
त्यही त, पहिला पहिला चाहिँ त्यो फेरि अझै के अरे, if you want to connect with your friends हुन्छ नि, सेन्ड देम के अरे भिया एसएमएस हुन्थ्यो कि, त्यो एपै पठाउनु मिल्थ्यो नि त होइन।
ओके, त्यस्तो आउँदैन थियो। ए त्यो होला।
सो त्यसरी चाहिँ कतिजनाले चाहिँ एकदम झुकेर झुकेर पनि एसएमएस पठाइरहेको हुन्थ्यो नि त हामीले होइन करणजी?
हजुर हजुर
अनि करणजी सुन्नुहोस् न, के अरे के भन्नु थियो भने पहिला नाम के राख्नु भएको थियो?
हजुर,
करणै राख्नु भएको थियो कि
मेरो ओरिजिनल नामै थियो, मेरो करण बराली नै थियो। त्यस्तो त्यस्तो थिएन, म ह्यान्सी बोय म होइन, त्यस्तो त्यस्तो थिएन, म आफ्नो नाम आफै त्यस्तै थियो भनौँ।
त्यस्तो राख्नु भएन होइन?
त्यस्तो राख्नु भएन।
हजुर हजुर।
माता दुर्गाले
सृजलले जस्तै नकचरो केटो म भनेर राख्नु भएन?
मैले त्यो राखेको थिइनँ, मैले त पशुपतिनाथले सबको रक्षा गरून् लेखेर राखेको थिएँ मैले त।
त्यस्तो राखेन होइन, म एकदम त्यो सिन्सियरिटी चाहिँ हुन्थ्यो भनौँ न।
र नडाटी भन्नुहोस् त, पछि सोसियल मिडिया चलाउँदै गइसकेपछि सायद यहाँको अरू साथीहरूले पनि चलाउन थाल्यो होला, कोही मनपर्ने व्यक्ति छ कि छैन भनेर यसो टेक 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 नाम सर्च गर्नुभयो कि भएन?
ए हाम्रो यहाँ सुन्नु न, पहिला यो गाउँमा चाहिँ होइन, यो गाउँमा म मात्र हो कि फेसबुक चलाउने पहिलोचोटि फर्स्ट टाइम के। अनि त्यसपछि हाम्रो गाउँमा टोलमा चाहिँ अनि त्यस यो गौरीशङ्कर गाउँपालिका 2 नम्बरबाट होइन।
कुन गाउँ कहाँबाट फोन गर्दै हुनुहुन्छ हामीलाई? हो कि भने त्यहाँको पहिलो फेसबुक चलाउने मान्छे हाम्रो
पहिलो फेसबुक हाम्रो
यो
करणजीले।
करणजी।
हाम्रो टोल छ होइन, त्यो टोलमा चाहिँ एकजना म थिएँ, त्यसपछि अरू अरूले अकाउन्टहरू खोलिदिनु भनेर म कहाँ आउनुहुन्थ्यो कि, मैले त्यो जाने नि त।
ओ सेलिब्रिटी।
अनि टोलको सेलिब्रिटी बन्नु भएको रहेछ त फेसबुक चलाएर तपाईँ।
सेलिब्रेटी बन्न मन छ अहिले पनि, तर के भन्ने काहीँ पनि फलोवर्सहरू नै बढ्दैन, के भन्ने त्यस्तै छ। लाइक पेज पनि छ, लाइक पेजमा पनि
टिकटक तपाईँको अब अहिलेको एकदम ट्रेन्डिङ भनेको त टिकटक हो, टिकटक छ कि छैन तपाईँसँग?
टिकटकमा पनि मलाई फलोवर्स बढाउन मन छ, अब आफ्नो बढ्दै बढ्दैन के गर्ने र खै।
है
एकदमै रमाइलो रमाइलो भिडियोजहरू पोस्ट गर्नुभयो भने, फनी फनी भिडियोजहरू पोस्ट गर्नुभयो भने अब फलोवर्सहरू यतिकै बढ्छ नि त।
गर्छु नि म, हजुर पनि कति मजाले हेर्छु।
तपाईँलाई कति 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 फलोवर्स चाहिँ चाहिएको छ तपाईँलाई?
होइन त्यो त अब आफूले गर्दै जाँदा हुने कुरो हो होइन।
हुने कुरो हो, त्यही पनि एउटा भनौँ न अब सन्तुष्टि हुनलाई, सेटिस्फाई गर्नलाई आफ्नो इच्छालाई लाइक एटलिस्ट यति मिलियन भइदियो हुन्थ्यो।
यति नै भन्ने छैन होइन,
पुरै
यति नै भन्ने छैन,
मलाई होइन
तपाईँलाई मिलियन
ब्लुटिकसम्म आओस्,
केसम्म
के भन्ने अब
ब्लुटिकसम्म आओस्,
यहाँलाई मिलियन होइन बिलियनमा चाहिन्छ जस्तो यहाँलाई फलोवर्स है।
त्यस्तै त्यस्तै बिलियन भयो भने चाहिँ म पनि केही हुन्थ्यो कि भन्ने हो।
एकदमै खुसी हुन्थे हो।
ल हुन्छ, तपाईँको मिलियन इयर्समा पुरा होस् इच्छा तपाईँको।
अब तपाईँहरूले नि मलाई फलो गर्ने नि।
ल हस् हुन्छ।
ओके, म खोज्छु करण केसी, गौरी शङ्कर वडा नम्बर 2 बाट पहिलो फेसबुक चलाउने व्यक्ति।
दुई
कुन साल कुन चाहिँ हो?
तपाईँहरू यहाँ दोलखा गौरीशङ्कर चाहिँ घुम्न आउनु है, ट्रेकिङ आउनु।
ल हस्
हस्, पक्कै पनि मौका मिल्यो र समय मिल्यो भने हामी पक्कै पनि आउँछौँ। धेरै ठाउँ भ्रमण गर्ने इच्छा छ हामी दुवैजनालाई होइन, किन विभिन्न ठाउँबाट फोन गर्नुहुन्छ।
म गाइड गर्छु हजुरहरूलाई, जसरी भए आउनु।
हस् हुन्छ, thank you so much Karanji.
ल अहिले हामी छुट्टिन्छौँ है त।
हस्, म एउटा गीत गाउँछु नि
ल गाइदिनुहोस्, किनभने अर्को कल पनि हुन्छ, छोटो गाउनुहोस् ल, अर्को कल पनि
छोटो
छोटो।
प्रतीक्षामा हुनुहुन्छ।
ल ल,
ल 1 2 3 गो।
कुन गीत गाउनु त, एकैछिन है त, म गाइहाल्छु ल।
म यस्तो गीत गाउँछु भन्ने गीत गाइदिनु न त।
हो त्यही गाइदिनुहोस् न अब म।
ल म त्यही गीत गाइदिन्छु ल।
ल 1 2 3 गो।
ल हस्,
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्न जोडीले आफ्नै गीत बनोस्, राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ, निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र। ल भयो,
नाइस, एकदमै राम्रो भोइस करणजी तपाईँको। सो नेक्स्ट टाइम पनि कल गर्नु होला है त। आजको लागि छुट्टिन्छौँ है।
हस् दिदी, bye Bye bye.
ल bye bye.
bye bye Karan, thank you so much for calling.
Okay, so we have our next caller.
र अर्को कल हेरौँ को हुनुहुन्छ। हेलो,
हेलो
जानुभयो क्या पर्खिँदा पर्खिँदा अर्को कलरले गीत पनि गाइदिनु, म मिठो गफ पनि हानिदिइहाल्नु। हेलो
हेलो,
हजुर नमस्कार।
चेतजी, के छ?
हजुर नमस्कार, सन्चै हुनुहुन्छ?
एकदमै धेरै कुर्नु पर्यो, त्यही पनि तपाईँ लाइनमै हुनुहुँदो रहेछ।
ए
Thank you so much चेतजी।
केही पनि छैन, हजुरहरूसँग बोल्न पाउँदा म एकदमै खुसी हुन्छु।
कति क्युट के तपाईँ।
हामीलाई पनि निकै खुसी लाग्छ।
हजुर, यहाँ रातिको 11 बजिरहेको छ।
देखाएको छ र क्युट।
मैले तपाईँहरूलाई सुरुबाटै हेरेर एकदमै कुरेर बसिरहेको छु।
ओहो है, जेनरली कति बजी सुत्नुहुन्छ यहाँ?
हजुर, युजली म 11:30 त हुन्छ, अनि तर बिहान 5 बजे उठ्नुपर्छ।
है 6 घन्टा त सुत्नु परि नै हाल्यो जस्तै भए पनि अब 11 बजी सुत्यो भने 6 घन्टा पाइयो, नभए 5 घन्टा।
अँ पऱ्यो पऱ्यो।
अनि बिच बिचमा न्याप लिन पाइन्छ कि पाइँदैन?
बिच बिचमा अब म सुत्यो भने त बेहोसै हुने होला सायद। एकैचोटि 5 बजे।
होइन त्यो भने होइन, अफिस अब आफ्टरनुनको टाइममा हुन्छ नि कहिलेकाहीँ हाफ एन आवर।
ए बिचमा यस्तो काम हुन्छ छोड्ने, कामको यस्तो ज्यानै दुखाउँछ, के न्याप लिने हो र, निद्रा
है।
होइन, बिच बिचमा सुत्ने चाहिँ होइन, बिच बिचमा भनेर चाहिँ काम चाहिँ गर्नुपर्छ हामीले, होइन?
लाग्दैन कहीँ। होइन, बिच बिचमा हुन्छ, ब्रेकहरू हुन्छ, धेरै नै हुन्छ ब्रेकहरू, एक दुईवटा ब्रेकहरू हुन्छ।
अँ ओके, सो चेतजी सुन्नुहोस् न, आज अब हामी सामाजिक सञ्जालकै बारेमा कुराकानी गरिरहेको छौँ होइन। यहाँले कति वर्ष अगाडि पहिलो अकाउन्ट खोल्नु भएको थियो?
हजुर,
फेसबुक हुनसक्छ,
भन्नाले इमेल एकाउन्ट कि अथवा यो
इन्स्टाग्राम हुनसक्छ, इमेललाई नगनौँ अहिले होइन, इमेल बाहेक।
इमेललाई च्याट गर्न मिल्नेवाला के?
इमेल होइन, सोसियल
ल ठिक छ, मेसेन्जरसम्मलाई काउन्ट गरिदिउँ ल।
मेसेन्जरसम्मलाई पहिलो चाहिँ हटमेलै हो होइन। अनि
हटमेल हो, त्यसपछि एमएसएन मेसेन्जर थियो, त्यसमा हटमेल अकाउन्ट बनाइसकेपछि
हटमेलमा एमएसएन मेसेन्जर थियो, त्यसपछि याहु भइहाल्यो। अनि त्यसपछि चाहिँ
ल ठिक छ, याहु बनाउनु भयो, मेसेन्जर बनाउनु, के कारणले खोल्नु भयो अकाउन्ट?
मैले होइन, त्यति बेला चाहिँ हामीले इन्टरनेट ब्राउज गर्ने भनेको पहिलो सुरु धेरै इमेलहरू आइडीहरू खोल्ने। मेरो अझ lovelymail.com पनि थियो। अनि
ओहो, लभली के?
के अरे लभ मेल हो कि लभली मेल भन्ने पनि थियो एउटा, के अरे
त्यो क्या रे?
ए लभ मेल।
एकाउन्टहरू लभ मेल, लभ मेल थियो, लभ मेल थियो।
ए
अनि अझ जस्तै अनि ई कार्डहरूमा पनि साइनअपहरू दियो भने त्यसमा पनि साइनअप गर्ने, इमेलहरू आउँथ्यो नि त्यसमा पनि, त्यस्तो
अह हो,
ए अँ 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 हो हो
पनि गरिदिने। तर त्यो बेला सबभन्दा हामीले धेरै चलाउनु भनेको ई कार्डहरू सम्बन्धित नेपाल साइट ecardnepal.comहरू होइन।
हो हो अँ
अनि त्यस्तो, अनि त्यो ई कार्डहरू जुन फोटो हुन्छ त्यसलाई चाहिँ अर्कोमा फरवर्ड गर्ने के,
अह
अँ अँ हो हो।
हो।
अनि त्यो चाहिँ एकदमै युज गरिन्थ्यो हामीले सुरुवातमा। अनि त्यसो हाई फाइभ भएर सुरुमा एक घन्टा अब हाई फाइभै युज गरे सुरुमा चाहिँ, अनि पछि चाहिँ बल्ल
चेतजी कोही स्टक गर्नुभयो कि भएन?
के टक अरे?
स्टक गर्नुभयो कि भएन? कोही मनपर्ने व्यक्तिको बारेमा खोज्नु भयो कि भएन? हाइफाईमा होस्, मेसेन्जरमा होस्, ओ मेसेन्जरमा त आइडी पायो भने होइन, एक्सेप्ट कहिले हुन्छ, कहिले हरियो बल्छ र कहिले हाई पठाउँ होइन, कतिखेर स्टिकर पठाउँ, त्यस्तो भयो कि भएन?
अँ अँ साथी त्यो सेलिब्रेटीहरू खोज्ने त भएन, तर साथीहरू बिचमै कम्युनिकेसन चाहिँ हुन्थ्यो।
होइन,
क्रस क्या
किनकि
कोही कोही होइन, कोही कोही हुन्छ नि, अब आफ्नै साथीहरूको बिचमा पनि त क्रस त हुन पायो नि त।
सर?
कोही केटी राम्री लाग्न पायो, कोही केटीलाई त्यस्तो हुन्छ नि मनदेखि नै मन पराउनु त पायो नि त। अनि त्यो केटी चाहिँ अब हुन्छ नि फेसबुकमा छ कि छैन, मेसेन्जरमा छ कि छैन, ऱ्यान्डम चेक त हान्नु पायो नि त।
होइन त्यो मैले हाई फाइभको कुरा गरेँ, हाई फाइभ फेसबुकबाट सुरुवात भएको त चाहिँ सर्च गर्ने कुराहरू चाहिँ होइन। अनि हामीले अब सुरुमा
सो तर हाइफाईमा पनि त नि के अरे इमेल आइडी राखेर नै त सर्च गर्न त मिल्थ्यो नि त
अह अह
सेम नै फर्मेट हो, तर त्यति बेला हामीले सुरुवाती फेजमा चाहिँ त्यस्तो धेरै अब इन्टरनेट चलाउनु त त्यति
फ्रेन्ड्सहरू।
यो चेतजी यतिबाट हुनुहुन्छ,
धेरै हामी लिबर्टेड त हुन्छ।
अह
श्रीमतीले सो हेर्दै हुनुहुन्छ अर्को कोठाबाट, अनि यो पोल खोल्न मिल्दैन अहिले होइन, कुरा सब दायाँ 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 घुमाइराख्नु भएको छ यहाँले कुरा।
अँ अँ
होइन सायद फेसबुकमा
हाइफाईमा त हामीले पनि कति ऱ्यान्डम मान्छेहरूसँग गफ हान्यो गफ हान्यो नि, मेरो बुढाले नि हेरिरहेछ।
कसको बुढाले अरे? हजुरको
Oh my God.
अनि उहाँको विवाह भइसक्यो, थाहा छ नि तपाईँलाई?
हजुर बिहा भइसक्यो?
अँ, यो दोस्रो अस्ति रिसेन्टली दोस्रो गर्यो, रिसेन्टली दोस्रो गर्यो।
मैले
एउटा पहिला त्यही हाइफाइभ चलाउँदा गर्थ्यो, गरेको थियो एउटा बिहा, अब दोस्रो चाहिँ अहिले फेसबुकको समयमा गर्यो।
फेसबुकसम्म नै आइपुग्नु भएन सायद, हाई फाइभबाटै
अँ
होइन, हाइफाईबाट गरेँ अनि त्यसपछि चाहिँ फेसबुक भयो
भयो होला है।
अँ
होइन, होइन याहु भयो त्यसपछि।
बाबा, तर चेती यहाँले यसरी मेसेन्जरमा कोहीसँग च्याट गर्नु भएन भने त्यति कस्तो हाइप थियो भन्नु त होइन।
अँ
सो फेसबुक भन्दा नि
मेसेन्जर एकदम म्याक्सिमम् ऱ्यान्डमली च्याट गर्ने हो, च्याट के अरे अझ एमएसएन भन्दा पनि याहु पपुलर थियो त्यति बेला होइन।
ओ खुल्दैछ।
अँ
अँ
अनि याहुको ऱ्यान्डम याहुको च्याट बक्समै जाने न, जससँग हाई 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 गरेर 50वटा इमेल के अरे सेन्ड गर्ने, जुन क्लिक गर्छ त्यसमा कुरा गर्ने।
अँ अब पोल खोलिँदैछ।
कोही कोही भेट्यो कि भेटिएन त त्यसरी गफ गर्दा?
भेट्यो, के के भेट्यो, के के भेट्यो, त्यो कुरा गर्ने हुन्छ।
ल ठिक छ, एकदम रमाइलो कुराकानी गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद चेतजी होइन। सो यसकै बारेमा कुराकानी गरिरहेको थियौँ, we just want to remember some memories from the past होइन, किनभने अब जसरी हामीले सोसियल मिडिया स्टार्ट गरेर जुन चाहिँ वेभ आएको थियो सोसियल मिडियाको वान आफ्टर अनदर गर्दै होइन, नेटको स्पिड पनि त्यसरी नै बढ्दै गयो।
हजुर, नो प्रब्लम। हजुर
हाम्रो जुन चाहिँ नेटको स्पिड थियो त्यही अनुसारको सफ्टवेयरहरू चलाउँथ्यौँ होइन।
सब
सो that is that, त्यो अनुसार मेमोरी छुट्टै छ, रमाइलो छ त्यतिखेरको मेमोरिजहरू।
हजुर हजुर,
So that's definitely there. Thank Chetji for calling us and have a great evening, have a wonderful dream है त।
thank you very much, thank you, bye
हस्,
Bye bye.
bye.
तिम्रो नाम के थियो सबैभन्दा फर्स्टमा हाइफाईकोमा?
I think Srijal नै थियो, तर म अर्कै तरिकाले, म कहिले पनि नाम चेन्ज, किन मलाई मेरो नाम एकदम युनिक लाग्थ्यो क्या।
गफ नदेऊ।
तिम्रो जस्तो सुजता सुजिता धेरै सुनिन्न थियो नि त, अनि मेरो त सृजल एकदम कम सुन्थेँ नाम, अनि मलाई मेरो नाम युनिक, मैले मेरो सर्कलतिर त कहीँ अरू कसैको नाम सृजल सुनेको थिइनँ।
What do you mean? एकदमै।
पछि अब अलिक ठुलो स्कुलमा गएपछि विद्यार्थी धेरै भागमा परेपछि एक दुईजना पऱ्यो होइन, बट असर then that मलाई एकदम युनिक लाग्थ्यो आफ्नो नाम। अनि म कि त ZAL जल लेखिदिन्थेँ होइन। I think that is there. अनि फेसबुकमा अब त्यही कार्टुन्सहरू that sorry high फाइभमा समथिङ that you like त्यो गर्थेँ। I think I need to search about my Hi5, man.
है।
I'll go home tonight.
के यस्तो हुन्थ्यो कि
I'll go and look for my account.
मेरो फर्स्ट इमेल आइडी चाहिँ के थियो थाहा छ? बन टरस 19 वाला थियो कि इमेल एड्रेस।
ओ यो हुन्थ्यो। अब I can see the difference between email IDs between the guys and the girls होइन। सो केटाहरूको चाहिँ अलिकति त्यो फुटबल प्लेयरको नामहरू रोनाल्डो, मेस्सी यताउति त्यस्तो, अहिलेको किड्सहरूको पनि त्यही छ। त्यो टाइमको कार्लोस सार्लोस क्लबको नाम यताउति, रेस्लरको नाम अन्डरटेकर यताउति हुन्थ्यो। केटीहरूको चाहिँ ओहो हो
एन्जल आइज,
एन्जल, डिभा हुन्छ नि, सब ब्युटी ब्युटिफुल सब यस्तै नि त इमेल आइडिजमा पछाडिपट्टि। Anyways guys, it's time for a beautiful song. Enjoy this. We'll catch you guys after that.
Welcome back. अब welcome भन्दा भन्दै अब जाने बेला पनि भइसकेको छ। एउटा लास्ट मेसेज म पढ्न चाहन्छु होइन। सुरजजीले चाहिँ मेसेज पठाउनु भएको छ। I am old school guys for posting stories, but I do like the pictures of every friend instantly. मेरो त फेसबुक फ्रेन्ड्सको पिक्चर लाइक गर्दा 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 हात नै ठेला परेको छ। रमाइलो कुरा चाहिँ मैले चाहिँ लाइक कमेन्ट्स गर्छु, तर तिनीहरूले न त मेरो फोटो लाइक्स गर्छन् न त रेस्पोन्ड नै। यो हुँदा रिस उठ्छ अनि 1देखि 10सम्म गनेर आफूलाई काम गर्छु रे।
Okay.
She is really cute के।
She or he? Surajji भने होइन फेरि?
अँ, he is really cute भने।
She भन्यो भर्खर।
के सी चाहिँ भनेर he is really cute भनेको मैले।
No, you said she.
No.
ल।
गो एन्ड हुन्छ नि त्यो के अरे, चेक the recording.
ल ठिक छ, हामी रेकर्डिङ चेक गर्छौँ भोलि। यहाँ पनि 12 बजे रेकमेन्ड गर्न सक्नुहुन्छ यही भिडियोमा, युट्युबमा यो भिडियो छ। सो उसले सी भन्यो कि ही भन्यो, let us know about that. र guys, it's time is bye. र I'm sure you had some nostalgic moments today. So सम्झिनु भयो यहाँले पनि आफ्नो पहिलो इमेल एड्रेस वा पहिलो सोसियल मिडिया के कारणले खोल्नु भएको थियो। स्कुल पढ्दाखेरि, कलेज पढ्दा धेरैजनाले अवश्य पनि कोही मनपर्ने युवा युवतीलाई खोज्नको लागि भनेर त्यतिखेर सामाजिक सञ्जाल जोइन गर्नुभएको थियो होला, भेट्टाउनु भयो होला, 2-4 दिन गफ भयो होला, फेरि छुट्यो होला होइन, त्यही नै त थियो होला। बट एनिवेज गाइज, रमाइलो कुराकानी भयो। We can still continue with this conversation some other day. And अहिलेको लागि चाहिँ बिदा माग्न चाहन्छौँ, saying have a great evening, keep watching Kantipur Television. See you tomorrow.
Hello, lovely people. This is me, Neelam Chand. And if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share, and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.